माछो माछो कमन कार तालमा गएर माछा समात्ने त्यसो यो सबै कमन है। यो त यो ग्रास कार होइन के यो?
डल्लो डल्लो त्यो
हेरे डल्लो यो कमन कार ग्रिल गरेर खान नि यो पनि माछा एकदम मिठो खालको माछा हेरे।
डल्लो डल्लो कमाउ के।
माछामा ग्रास कार ल हेर साथीहरू, ग्रास कार, नैनी, कमन यो माछाहरू हो कि मिठो माछाहरू भन्ने। ल ल ल ल ल यी जिउँदो जिउँदो लाइभ माछा रहेछ आज त। आज टाउको मात्रै।
टाउकोमा त राम्रो टाउको खान्छ मिठो हुन्छ
बेला बेलामा 4-5 वटा यसरी ल्याउँदै जम्मा गर्दै राख्नु पऱ्यो कि।
साह्रो बासी पनि मिठो हुन्छ हौ।
होइन बरफ जमाइदिएपछि के फरक हुँदैन।
एक दुई दिन
टाउको दिँदै दिन्न अनि मान्छेहरूले कहाँ दिन्छ, सबैले लिएर जान्छ। माछा खानेहरूको टाउको त दामी फेभरेट हो नि।
बिग्रेको
बिग्रेन हौ त्यो राखेको
ग्यासको ऊ पनि
छ, ढाकेर राखिदिनु हौ त्यो। सल चुम्लुङ्ग पानी। माछा खानेको आलु माछाको झोल हो कि। बरु मैले नुन हालेँ कि हालेन थाहै भएन यार।
अब भोलि यहाँ मिटिङ हुँदो रहेछ दिदी बहिनी।
हत्तेरी आज बादल लाग्यो। अब बादल लाग्ने बेला अब 11-12 बजी मस्त बादल लाग्थ्यो। बिहान भोलिसम्म चाहिँ टिनन्न घाम दामी हुन्छ हौ। बिहान र बेलुका गोल्डन हिमाल देखिन्छ। अस्ति हामीले कालो ब्ल्याक राइस खाएको थियो, आज चाहिँ हुम्ला जुम्लाको मार्सी चामल लिएर आएको छ। यो चाहिँ आज हाम्रो हिमाली थाली खाना हुन्छ। र यो मार्सी चामल, ब्राउन राइस अनि यो ब्ल्याक राइस हुन् सबै स्वाद चाहिँ क्याचक क्याचक चिउ चिउ हुँदैन नि, टेस्ट त एउटै एउटै जस्तो लाग्यो। अहिले बोक्रा सोक्रा र सेतो चामल खाइरहने बानी भएर मान्छेहरू त्यसलाई यसलाई चाहिँ स्वास स्वादमा चाहिँ अलिकति मान्छेहरू त्यति भनौँ न स्वादिलो नमान्दो रहेछन्। पौष्टिक भनेको त्यो आफ्नो ठाउँमा छ। तर राम्रो छ, म त ठिकै लाग्यो, राम्रो लाग्यो। पाक्न चाहिँ पानी चाहिँ मजाले धेरै खाँदो रहेछ, टाइम लाग्दो रहेछ पाक्नलाई चाहिँ। कसौँडी दामी छैन। आजको हाम्रो साग अब विदेशतिर वाटर क्रेस्ट सलादहरूमा खुब खाइरहेको हुन्छ, हामी चाहिँ यहाँ पर पर भुटेर साग खान्छ। साग सब्जी मस्त खानुपर्छ। ल मास कि त प्यान, स्टिलको प्यान लिएर आएको, जे पकाए नि डर रहेछ हौडा, अलिकति टेक्निक मिलाउनु पर्दो रहेछ। हामी घरमा होममेड घिउमा बनाउँछ, अलिकति अहिले भातमा हाल्छ। ओ ओइ ओइ ओइ, यो हो मार्सी भात। हरियो परियो चाहिन्छ, सागपात खानुपर्छ। यो पनि हिमाली चटनी हो, यस्तो दामी चटनी हुन्छ यो। ओ साह्रै मिठो चटनी छ हौ। यो चाहिँ हाम्रो हिमाली पहाडी सलाद, स्पेसल एभोकाडो पनि छ हामीसित। अनि ल यो चाहिँ लेकको माछा नभए पनि हाम्रो तालको ताल तलैयाको ब्रेकनास तालको माछा। ओहो सिँगै ठुल्ठुलो टाउको छ, दामी छ हौ। ओ माछालाई चाहिँ यसरी टाउको यहाँ यहाँ राखिदिने हो। ना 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 ना। मार्सी चामलको भात हो। ल साथीहरू, दिनको ठिक 12 बजेको छ। ठ्याक्कै खाने समयमा खाना पाएको ठिकै हो। 12 12:30 बजीभित्र म मेरो बिहानको लन्च हुन्छ। आज हामीसँग स्पेसल खाना छ। पहिला त हिजो हामी हिमाली भेगको चामल, हामीसित यो छ आजको मार्सी भात। साह्रै साह्रै छ आज पनि। यो भित्र त सेतै हुने, बेसी बोक्रा मात्रै फरक हो। यो हाम्रो मच्छी ठुलो ठुलो टाउको, यो चाहिँ रौ, एउटा ग्रास कार्प छ, यो ग्रास कार्प होला ठुलो, अरू चाहिँ रौको क्या। यसपालि हामीसँग एभोकाडो, यो सलाद छ हाम्रो, यो चाहिँ स्पेसल चटनी, यो मिठो कस्तो मिठो चटनी छ कि यो साग छ हाम्रो, सलाद छ, यो मच्छीको झोल, अनि अर्को हाम्रो हिमाली गोठ छ यहाँ। ठ्याक्कै च्याङ्रा पनि लिएर आउने, घरमा सबै बिरामी पनि हुने होइन, त्यही भएर चाहिँ मासुहरू खाइरहेको थिएन। ल साथीभाइहरू, अब खाना सुरु गरौँ। च्याङ्रा झोल हालौँ न तुर। ल हो, धेरै यसमा नटाँसिँदो रहेछ यो पछि रातो भात चाहिँ, अर्को भात चाहिँ मजाले टाँसेको थियो कालो भात, यो चाहिँ अलिअलि नटाँसिने रहेछ। साग र भात मोलेर खाऊँ, ल खाऊँ न। अझ पुरै फुर्र फुर्र नटाँसिँदो रहेछ, पुरै फुरफुर दाना दाना एउटा एउटा भनेर सानो सानो मसिनो मसिनो गेडा जस्तो भएर सबै होइन, पुरु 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 पुरै पुरै छुट्टै है। खाँदै यो पनि स्वाद लाग्दो रहेछ। यो अचार कस्तो बडो गएछ, यसको त्यो अर्कोवाला टमाटर रहेछ है, लोकल टमाटर यस्तो मिठो, अमिलो न अमिलो रहेछ। हिमाली गोठ हो। यसपालि च्याङ्रा मासु सानो सानो भयो नि, तर मासु चाहिँ लास्टै चोपिलो मिठो थियो छ। अहिले त्यति खाइएको छैन। किन हिमाली फिस भन्नु नि त होइन। माछा यस्तो रसिलो हुन्छ, कहिले झुकिन्छ झन्डै अडिँदा हेऱ्यो क्या यस्तो एरियो पार्ट चाहिँ यस्तो रसिलो न, यसमा फ्याट फ्याट पनि हुन्छ, साह्रो मिठो चिज हो यो चाहिँ।
यति चौडोको झाउरी हेर न, कहिले झाडु लागेको यिनीहरूको झुक्न पर्ने थियो,
टाउकोमा अलिक ठुलो काँडो हुन्छ।
बेचेर नि ल्याइदिएन। डाइनो भने यति मात्रै ल्याउँछ, यस्तो
माछा रौ नैनी ग्रासका सहर भन्ने माछा त अब माछाहरूको मासु खसी जस्तै, मतलब मासुमा खसी भन्ने जस्तै सहर भन्ने चिज माछाहरूको खसी होइन, 1000 1500 कति रुपियाँ पर्छ, म लास्ट महँगो। तर मिठो माछाहरू यो हो क्या, म त ट्राउटभन्दा नि यो मिठो लाग्छ। म त यो रहु नैनी यो माछाहरूलाई चाहिँ कहिले पनि मान्छेलाई फ्राई नगरिकन आलु बनाएर खाऊ भन्ने सजेस्ट गर्छु म त। रियल टेस्ट त्यसमा हुन्छ नि। फ्याट हेऱ्यो जिग्ली जिग्ली। एउटा टाउको 3 दिन लगाएर कुर्दै भने कुन माछा ल्याउँदै टाउको राख्दै सँगै राखिरहेको क्या। ओ माछाको दाँत बाफ्रे कत्रो दाँत हुन्छ है। माछा खान त म त दामी लाग्छ। हड्डी चाहिँ केलाउनु पर्छ हौ, आरामसित केलाएर खानुपर्छ। अलिकति भात थप्छु। यो चिज चाहिँ अर्को जसरी भात नफुल्दो रहेछ हौ, त्यति नबढ्दो रहेछ जतिको त्यति। एक्सक्युज मी, हाम्रो दाल धनियाँ त मेरो फेभरेट हो नि, फेभरेट नहुने चिज त के छ र, खाना फेभरेट हो मेरो। यो चाहिँ हाम्रो थर्ड टाउको।
माछाको टाउको काँडो कति धेरै भयो त्यहाँ। यो जहिले खसी ल्याउने च्याङ्रा ल्याउने बेलामा त्यो ल्याम्ब चप जस्तो सलक्क मासु खोज्छु। हाम्रो यसमा हुँदैन, भेडामा हुने कि खसीमा पनि देख्दैन। विदेशी कस्तो मजा ल्याम्ब ऱ्याक भनेर सलक्क बनाउँछ। एकदम भिटामिन हुन्छ टाउकोमा। घिउ थियो यार, घिउ हाल्नै बिर्सेछ। तर घिउ नहालेन आज। मस्त माछा झोल, च्याङ्ना झोल अचार मिठो बनायो।